सेवारो सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हाम्रो नयाँ वर्ष यसरी मनाउन लागिरहेको छौँ। सेवाहाङ, सेवाहाङ, हेलो गर त। नाम्साङ। सेवाहाङलाई लाज लाग्यो। के बनाएको तिमीहरूले यो? मोमो बनाउनु भनेको हेर्नु न, यिनीहरूले सबै पिठो यसरी खेलाउँदैछ, हेर्नु त यी। यो ड्वाङ्गेहरूले के गरेको गरेको। गोज्छ दादा।
अनि हेर्नु भाइ, यो सब।
अर्को यहाँ छ, अर्को च्याङ्गुल्या, अर्को पुटुका। आम्मै, सुतेको। सबैजनालाई ह्याप्पी न्यु इयर।
के हो त?
अहिले सिओडब्लु भन्दैछ के लागेको नि त, यहाँ पो लागेछ।
ला।
अनुहारको गति के हो? अनि हजुर, अन्त आजको दिन यसरी स्टार्ट हुन्छ हाम्रो। नगर न हौ, न हौ, भाइले पनि थोरै देऊ न सानो। ऊ चाहिँ दादाको अब सबै पिठो दलेछ यसले चाहिँ फेरि हेर्नु न यहाँ। खै सबै कपालमा दलेर कुनि एकछिन भाइले दिनु न। कपाल एकछिन सानो खै। के गर्नु गाह्रो छ उसको पछि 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 हिँडेर। के अरे, समुद्र पारी जाउँ, ए समुद्र पारी जाउँ, हामी बेबी हुनेहरू कता जाउँ, उनीहरूको पछि पछि हिँड्दै जाउँ। बरु काम जति साह्रो काम, बरु म त काम गर्छु हौ, यो केटाकेटी पछ्याउँदा पछ्याउँदा। एकछिन बसे त बा, छक्कै पर्छु हौ। कहिले यत्रो हुन्छ अनि मात्रै उयो ढुक्क हुन्छु छ्या। उफ, म त भुतुकै। अरे यो त भरे पो आउँछु भनेको थियो, को पो आयो भनेको त। अनि भरे पो आउँछु भनिस् त। भरे पो आउँछु, म त को पो आयो भन्छु नि। ऊ माथिल्लो घरको बहिनी पनि आइरहेको छ।
मोटाइ थिएँ हौ।
म त को यो आयो भन्छु नि, अनि भरे मात्रै आउँछु भनेको थिइस्।
भात पकाइरहेको है।
ला, के एकछिन एकछिन हामी त करेन्ट चाउचाउ त खाएको।
त्यहाँ यो आएको थिएन।
ला, अनि त्यो भइस यसमा आएको त के हो के हो नि?
अन्त कविता आयो।
भरे माथि आउँछु भनेर होइन, यसले त भात पकायो नै भन्छ हौ। म त अन्त सफारी आयो, को आयो भनेर हेरेँ। मा, उखु त बा। आज हामी चाहिँ न्यु इयर यसरी मनाउनु आँटिरहेको छौँ। मोमो बनाएर चाहिँ प्याज काट्दैछ। बल्ल बल्ल निस्क्यो। अघि बिहानदेखि जोड्नु पऱ्यो भने पनि देखेको छैन छ्या। अनि यता चाहिँ कहाँ खेल्दैछ? नानी, नानी, खै दादाहरू? औ, औ, नलुकन भाइ लड्छ। त्यस्तो नगर है। यसले गोज्छ भने लडेर। ए, कसले, कसले? उयो छ नि हौ, के गर्नु दिन, न टेन्सन न के पिर, खायो बस्यो। नासा यो लिची जुस खाएर फ्याल्नुपर्छ कि पर्दैन यो बट्टाहरू? राम राम राम। मोमो बनाउँदैछु। ऊ चाहिँ मेरो काकाको छोरी कविता लिम्बू सदैमा। अनि ऊ पर उसको छ्यामा र नामबिन चाहिँ खेल्दैछ। अनि हामी चाहिँ म यहाँ मोमो बनाउँदैछु। म चाहिँ यसको छ्यामा आएर कति उयो भएको। उसको त्यो काकाको छोरी कविता चाहिँ कहिले आउँदैन नि त, अनि कहिले कहिले वर्षमा एकचोटि होइन, 2 वर्षमा एकचोटि आउँछ। अनि सानो नानी चाहिँ मान्दैन नि त उसँग। अनि मेरो सानो नामबिन चाहिँ जन्मिँदाखेरि उसकै छ्यामाले हेरेको नि त मलाई 1 महिनासम्म। अनि त्यही भएर एकछिन उसँग चाहिँ खेल्छ। अनि हामी चाहिँ यहाँ मोमो बनाउँदैछौँ आजको ह्याप्पी न्यु इयर। यस्तै छ गाइज। मलाई चाहिँ फर्स्टचोटि न्यु इयर मनाएको अँ, खुसी भएको यही हो, यही वर्ष हो।
खुसी भएको?
यत्रो जन्मेर 30-31 वर्ष लाग्न लाग्यो। अब नयाँ वर्षमा सधैँ माइत पनि जानु पाउँदैन थिएँ, आमासँग पनि भेट हुँदैन थियो।
अनि आमाको पनि धेरै याद आइराखेको छ मलाई। अनि मेरो बुवा भएको भए सायद आउनुहुन्थ्यो होला मेरो बुवा चाहिँ। अनि मेरो बुवा पनि अहिले चाहिँ हुनुहुन्न।
कति डढ्यो होला है।
अनि यस्तो खुसीको मोमेन्टहरूमा चाहिँ आमा बुवालाई धेरै मिस गरिँदो रहेछ हामी छोरी मान्छेहरूले चाहिँ। अब छोरा मान्छेले पनि गर्नुहुन्छ होला, अब त्यो चाहिँ आफ्नो ठाउँमा छ।
मामु
हामी चाहिँ एकदम छोरी मान्छे चाहिँ देखाइहाल्नु मन लाग्छ के।
मामु
खै अचारको उयो मारिस?
खै अचार त अन्त खै अचार, खै अचार,
मारेर त मजाले छ मारेको छुइनँ नि।
मारिस? ला के खालको ज्यादा उयो रहेछ।
के भयो भयो नि अब।
खै अचार मामु।
अनि विशेष गरी चाहिँ मेरो छोरा नामसाङ अनि मेरो काकाको छोरी या कविताको छोरा चाहिँ मोमो मनपर्छ कि, उनीहरूकै लागि बनाएको।
म म म म म
अनि उसकै लागि यो दुईवटा छ्यामा पनि मैले बोलाएर आएको।
म होइन,
अन्त तिमी नामसाङ र सेवाङ बोलाएको। अनि
यो थियो
दिदी बहिनी हुनु पनि धेरै उयो हुँदो रहेछ, दुःख सुखको कुरा गर्नलाई, छ्यामाको कुरा सेयर गर्नलाई बहिनीहरू चाहिँ चाहिँदो रहेछ हौ छ्या।
मेरो यो जस्तो यो
अनि म चाहिँ अब मेरो बहिनीहरू नि त उनीहरू चाहिँ दुवैजना।
बेलाले हातु
अनि त्यही भएर मैले चाहिँ अब आमाको महसुस पनि कमी नहोस् भनेर मैले चाहिँ यता बोलाएर यिनीहरूसँग ह्याप्पी न्यु इयर मनाएको।
यता छ
होइन केही हुँदैन हौ। अनि हाम्रो ह्याप्पी न्यु इयर चाहिँ यस्तै भएर जाँदैछ।
यता छ
अब म एक्लै हुँदा पनि मोमो चाहिँ बनाउँदा दिँदा हुन्थ्यो, तर सानो बाबुसँग भ्याउँदिनँ। अनि किन हामी चाहिँ आमा छोराहरू मात्रै उपस्थित हुन्छौँ भन्दाखेरि उसको बाबाको अर्कै युट्युब च्यानल छ, अनि त्यही भएर उहाँ चाहिँ के हौ छ्याउन देऊ न हौ, कता कता जानुहुन्छ।
यो यो यो
अनि हामी मात्रै जहिले देख्छौँ भिडियोमा चाहिँ ला हेर्नु यसले त यस्तो बनाउँछ, ननाऊ छ्यामाले बनाउँछ।
अब म बनाउन बनाउँछु म। म त त्यसो भए त बनाउनु बिगारेको
अनि आजको हाम्रो न्यु इयर चाहिँ यसरी नै मनाउँदैछौँ। अनि भोलि चाहिँ हामी ओसो भर्कम यार्साम्पाङकोमा जाने निर्णय गरेको छौँ।
घुम्नु जाने
अनि हिजो चाहिँ उसँग चाहिँ मेरो छोरा मानेन है, कान्छा छोरा।
अँ
अनि ऊ चाहिँ कहिले आउँदैन नि त, अस्ति एकचोटि जन्मेर खोइ कहिले एक महिना भयो, एक महिना त कति कहिले पाएको थिइस्?
4-5 महिनामा होला।
अँ आएको थियो। अनि ऊ हाम्रो उसको छ्यामाले चाहिँ हेरेको थियो नि त, अनि उसँग चाहिँ खेल्दैछ।
हारेको छु।
दिदी बहिनी हुनुको पनि धेरै उयो छ है फाइदा।
फाइदा।
अँ
के
मोमोको पिठो पनि कहाँ कता कता झर्छ, मान्छे नगर्नु होला, हामी त यस्तै खान्छौँ
यो
हौ। आज चाहिँ उसको नामसाङको फुपूहरूलाई पनि खाना दिने भनेर हामी चाहिँ उयो गरेको छौँ नि त।
यो मेरो येलो
अनि त्यस्तो पाक्दैन हौ,
कस्तो यसलाई गिलो बनाएर आज।
पर्दैन
त्यही त नि, कस्तो गिलो भएछ नि।
अँ त्यो चर्को बनाएर
म यस्तै गर्छु अब।
अब त डल्लो बनाउनु नि, डल्लो आउँदैन।
डल्लो आउँछ, डल्लो बनालु
अँ यस्तो दुईवटा चाहिँ उयो गर्नु
ल अब यस्तो हेर्नु, अब यस्तो यस्तो
खालखालको बनाउनु
ल, म बेल्छु नि त एकछिन।
डल्लो
अँ धेरै भयो,
ठुल्ठुलो होइन,
डल्लो एक बार हाल्नु।
जस्तो आएको त्यस्तै गर्नु है। छ्या
हुन्छ ठुल्ठुलो गर्ने।
मेरो खेल्दैछ मेरो छोरा, उसको छ्यामासँग खेल्दैछ। कहाँ गयो मेरो छोरा त, खम्बाले छेकेछ। ऊ पर खेल्दैछ उसको छ्यामासँग। उसको पापाको बाइकको उयो तान्दैछ ऊ चाहिँ। मोमो अझैसम्म बनाइसकेको छौँ न।
मोमो बनाउँदा बनाउँदै रात परिसक्यो।
उसको छ्यामा र उसको उयो चाहिँ ऊ पर आउँदैछ। अब त्यसलाई बुबु खानु।